इन्ट्रोडक्सन अफ इन्टरनेसनल ल अर्थात् अन्तर्राष्ट्रिय कानुनको परिचय। साथीहरू, आज हामी अन्तर्राष्ट्रिय कानुनको बारेमा छलफल गर्छौँ। सामान्य अर्थमा मानिसलाई केही गर्न वा नगर्नको लागि अभिप्रेरित गर्ने नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। सामाजिक र राष्ट्रिय सम्बन्धलाई नियमितता दिने, सञ्चालन गर्ने र नियन्त्रण गर्ने नियमहरूको समूह हुन् कानुन। कानुन राज्यको तर्फबाट शासन व्यवस्था सञ्चालन गर्न निर्माण गरिएको दस्तावेज पनि हो। यो समाजलाई अनुशासनको डोरीमा बाँध्ने माध्यम पनि हो। कानुन बाध्यकारी शक्ति हो। यस अवज्ञा दण्डनीय हुन्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन सार्वभौम सत्ताको आदेश हो। यसले शासकहरूलाई निरङ्कुश हुनबाट रोक्ने, नागरिकलाई नागरिक अधिकार दिने, सीमित अधिकारको नियन्त्रण गर्ने, सामाजिक सदाचार र नैतिक कायम राख्ने गर्दछ। कानुन प्राकृतिक र प्रत्यक्ष गरी दुई प्रकारको हुन्छ भने प्रत्यक्ष कानुन पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी दुई प्रकारको हुन्छ। त्यस्तै गरी मूल कानुन र सहायक कानुन, फौजदारी कानुन र देवानी कानुन आदि गरी कानुनका विभिन्न प्रकारहरू हुन्छन्। यस माध्यममा अन्तर्राष्ट्रिय कानुनको अर्थ, विशेषता, क्षेत्र अधिकार आदिको बारेमा हामी आज चर्चा गर्दैछौँ। अन्तर्राष्ट्रिय कानुनले राष्ट्रहरूबीचको कानुनलाई बुझाउँछ, जसले अन्तर्राष्ट्रिय कानुनका सबै नियमहरूको सम्बन्धलाई व्यवस्थित गर्छ। सामान्य अर्थमा राज्य राज्यबीचको सम्बन्ध नियमित गर्ने कानुन नै अन्तर्राष्ट्रिय कानुन हो। राष्ट्रहरूको आपसी सम्बन्धमा लागू हुने कानुनलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ। राज्यका साथै अन्तर्राष्ट्रिय सङ्गठनहरू, स्वतन्त्रताका लागि सङ्घर्षरत सङ्गठनहरू, बहुराष्ट्रिय कम्पनीहरू समेतलाई व्यवस्थित गर्ने कानुन अन्तर्राष्ट्रिय कानुन हो। त्यस्तै गरी विद्वान केल्सनका अनुसार अन्तर्राष्ट्रिय कानुन ती नियमहरूको समूहलाई भन्दछन् जुन नियमहरूले राष्ट्रहरूको पारस्परिक सम्बन्धमा तिनीहरूको आचरणलाई सञ्चालित गर्दछन्। सामान्य शब्दमा अन्तर्राष्ट्रिय चासो तथा समस्याको समाधान गर्नका लागि निर्माण एवं सङ्ग्रहित गरिएको नीति नियमको दस्तावेज नै अन्तर्राष्ट्रिय कानुन हो। साथीहरू, आजलाई यति नै गरौँ। भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। हामी यस्तै यस्तै विषयहरूमा छलफल, जानकारी लिने र दिने गर्दछौँ।